नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। जनजनका मनमनमा सेवा गर्ने भाव अभिप्रेरित गराउन आवश्यक रहेको भागवत भास्कर पण्डित कमल नयन गौतमको भनाई। राष्ट्रिय परोपकार महासंघ नेपाल जिल्ला कार्य समिति तनहुँको अध्यक्षमा पुनः तारानाथ घिमिरे चयन। सिर्जनशील दिदीबहिनी समूह व्यास ४को आयोजनामा सञ्चालित 15 दिने मादल बजाउने तालिम समापन। तालिमले संस्कार र संस्कृतिको संरक्षणमा सहयोग पुग्ने विश्वास। र गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले नियमित काव्य वाचन कार्यक्रम अन्तर्गत शनिबार 38औं संस्करण गर्यो। कोभिड-19 का कारण रोकिएको कार्यक्रम पुनः सुचारू। अब समाचार विस्तारमा। नेपाल परोपकार महासंघ नेपाल जिल्ला कार्य समिति तनहुँको 12औं साधारण सभा तथा चौथो अधिवेशन गरिएको छ। अधिवेशनको राष्ट्रिय परोपकार महासंघ नेपालका अध्यक्ष भागवत भास्कर युवा पण्डित कमल नयन गौतमले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्दै स्वार्थ रहित भएर परोपकारी सेवामा जुट्न आग्रह गरे। जनजनका मनमनमा सेवा गर्ने भाव अभिप्रेरित गराउने अभियानमा लागेको उनले बताए। मानव भएर मानवसँग रहनका लागि अभियान मार्फत परोपकारमा जोडिएको उनको भनाइ थियो। पछिल्लो समय सामाजिक सञ्जालका कारण झनै परिवारमा वैरभाव बढेको बताउँदै उनले यसलाई न्यूनीकरण गर्नुपर्ने आवश्यकता औल्याए। परोपकारसँगै कल्पवृक्ष अभियानलाई समेत महासंघले तीव्रता दिएको बताउँदै पण्डित गौतमले वातावरण स्वच्छ बनाउनका लागि माथि सेती संगम सहित कालीगण्डकीमा वृक्ष रोपिएको जानकारी दिए।
यसरी हामी विभिन्न जिल्लामा विभिन्न कार्य सञ्चालन गर्दै गर्दा मूलतः हाम्रो उद्देश्य भनेको जनजनका मनमनमा सेवा गर्ने भाव अभिप्रेरित गराउनु नै हो। सेवाको भाव हराउँदै गएको हो कि हामी मानव भएर पनि मानवीय भावमा साँच्चै नै रहन नसकेका हौँ कि अहिले घर परिवारमै वैरभाव धेरै बढावा भइरहेको हो कि अहिलेको सुविधा होइन, अहिलेको स्रोत साधनले गर्दाखेरि हेर्नुहोस् त, आमा बुबासँग छोराछोरीको उस्तो पनि बोलचालै छैन। बोल्नै पर्यो भने मोबाइलतिर बोल्ने, प्रत्यक्ष बोलचालै छैन, श्रीमान श्रीमतीको बोलचालै छैन। अब के गर्ने, आफ्नै घरमा सँगै बसेको छ, सँगै खाएको छ, उस्तै पर्यो जन्मदिनको शुभकामना दिनु पर्यो भने मोबाइल खोजेर मोबाइलबाट जन्मदिन पस्किराखेको छ, होइन? विवाह उत्सवका आफ्ना शुभकामना दिनु पर्यो भने मोबाइलमा टाँसेर फोटो पठाइराखेको छ। भनेपछि हामी कुन संस्कृति कतातर्फ दौडिराखेका छौँ? नजिकै भएको व्यक्तिलाई, नजिकै भएको कार्यलाई सम्पादन गर्न त्यही सक्दा सक्दै पनि अर्को विधि र प्रक्रियातर्फ हामी दौडिराखेका छौँ भनेको हाम्रो भाव, हाम्रो विचार, हाम्रा कर्महरू कता दौडिराखेका छन्? यसले बिस्तारै हामीलाई पर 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 सारिराखेको त छैन, सेवाका भाव हामीबाट हराइरहेका त होइनन् भनेर सेवाको भाव सबैमा जगाउने मूल उद्देश्य नै राष्ट्रिय परोपकार महासंघ नेपालको उद्देश्य हो।
व्यास अध्येता काशीनाथ न्यौपानेले अरूलाई परोपकार गर्दा कुनै पनि अभिमान राख्न नहुने बताए। अरूलाई सेवा वा दान दिँदा मैले यति दिए उति दिए भनेर पुण्य नमिल्ने उनको भनाइ थियो। मैले यति दिए उति दिए भनेर गरिएको दान दान नभई विज्ञापन भएको र त्यसले पुण्य समेत नमिल्ने उनको भनाइ थियो। पछिल्लो समय धार्मिक गतिविधि बढे पनि सेवामुखी भन्दा पनि प्रचारमुखी रूपमा देखिएको उनको दावी थियो। व्यास पराशर क्षेत्रलाई हिंसामुक्त क्षेत्र घोषणा गर्नुपर्ने आवश्यकता रहेको समेत व्यास अध्येता न्यौपानेले बताए।
व्यासको 18 पुराणको सारमा यो भन्नुभयो भन्यो भन्नाले परोपकार शब्द आफैमा बडा चाहिँ संवेदनशील शब्द छ। परोपकार, अरूको लागि उपकार गर्दा आफ्नो लागि अलिकति पनि अभिमान, आफ्नो लागि अलिकति पनि अपेक्षा नराखिकन गरिएको उपकार हुन्छ। यदि अलिकति आफूले मैले दिएँ, मैले गरेँ, अथवा मैले यसरी यहाँ सेवा गरेको मलाई यिनीहरूले वास्तै गर्दैनन् भन्ने भावना राखेर गरेको त्यो परोपकार हुँदैन, त्यो परोपकार हुँदैन। त्यो केवल एउटा चाहिँ विज्ञापन हुन्छ। त्यो विज्ञापनद्वारा कुनै उपकारी कर्म हुँदैन। त्यसकारण अहिले असाध्यै धेरै मात्रामा धार्मिक कार्यक्रमहरू भइराख्दा परोपकार भाव हाम्रो छ भनेर धेरैले आफू दिएको पनि देखिन्छ, तर त्यहाँ अभिमान, त्यहाँ अहङ्कार, त्यहाँ स्वार्थ राखेको हुनाले मानिसहरूमा निर्दयता, क्रूरता, विशृङ्खलता, उच्छृङ्खल भाव यो बढ्दै जानुको कारण देखिँदा यस्तो देखिन्छ, धार्मिक देखिन्छ, तर वास्तवमा चाहिँ उनीहरूमा चाहिँ एक किसिमको आफ्नो अपेक्षा राखेर गरिएको हुनाले धार्मिक कार्यक्रम धेरै भएर पनि धार्मिक मान्छे धेरै उत्पादन भइरहेका छन्।
व्यास 4का वडाध्यक्ष विष्णु प्रसाद श्रेष्ठ हिमालले पराशर क्षेत्रलाई वृक्षारोपण सहित पराशर पार्कलाई व्यवस्थित गरिने बताए। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने क्रम बढेका कारण ज्येष्ठ नागरिक घरमा एक्लै बस्ने अवस्था रहेको र उहाँहरूलाई संरक्षण गर्ने स्थान बनाउनका लागि आवश्यक रहेको समेत उनले बताए। धन, मन र परिश्रमबाट सेवालाई अगाडि बढाउनु पर्ने वडा अध्यक्ष श्रेष्ठको भनाइ थियो।
विभिन्न ठाउँहरूमा पनि त्यो गर्ने एउटा अभिप्राय जगाउने किसिमका क्रियाकलापहरू मैले गरेको छु र अब त्यो हुनुपर्छ, किनभने अहिलेको विषम परिस्थितिमा म वडाध्यक्षको हैसियतले वडामा बसिरहँदाखेरि दिनमा कम्तीमा पनि 5-7 वटा विदेश जाने डकुमेन्टहरू आउँछन् र हाम्रो 6772 वटा वडा कार्यालयमा कति जानुहुन्छ होला दिनमा र एयरपोर्टमा गएर हेर्ने हो भने एकदम भयावह अवस्था छ। र त्यो अवस्थामा हाम्रो ज्येष्ठ नागरिक बुवाहरू, बुवा आमाहरू गाउँघरमा एक्लै पर्नुहुन्छ र उहाँलाई पानी दिने मान्छे पनि भोलि हुँदैन। त्यसले गर्दा त्यो अवस्थालाई अहिले दीर्घकालीन भविष्यलाई सोचेर अहिले हामीले उहाँहरूलाई संरक्षण गर्ने एउटा वातावरण बनाउन आवश्यक छ।
राष्ट्रिय परोपकार महासंघ नेपाल जिल्ला कार्य समिति तनहुँका अध्यक्ष तारानाथ घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा सामाजिक एवं राजनैतिक व्यक्तित्व देवकुमार श्रेष्ठ, परोपकार महासंघका केन्द्रीय कोषाध्यक्ष डिलीराम लामिछाने, ब्राह्मण समाज नेपालका केन्द्रीय कोषाध्यक्ष उपेन्द्र लम्साल, परोपकार महासंघ केन्द्रीय सदस्य गिरा कोइराला, सामाजिक व्यक्तित्व डाक्टर रघुनाथ न्यौपाने, परोपकार महासंघका सल्लाहकार डाक्टर लक्ष्मीकान्त चापागाई, परोपकार महासंघ कास्कीका अध्यक्ष रेणु थापा, पराशर आश्रम संरक्षण समितिका उपाध्यक्ष उषा पौडेल छेत्री, नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेश उपमहासचिव कृष्णचन्द्र पाण्डे, राष्ट्रिय परोपकार महासंघ पोखरा नगर समिति अध्यक्ष गीता लामिछाने, व्यासशूद्र शिव पाञ्चायन विकास कोषका अध्यक्ष प्रेम प्रकाश भट्टराई, ज्येष्ठ नागरिक आश्रम चापाघाटका अध्यक्ष विष्णु गौतम, संस्कृति अन्वेषक देवी बहादुर बस्नेत, बेनीपाटन टोल विकास संस्थाका अध्यक्ष हेम पौडेल, महिलाहरूको तर्फबाट प्रतिमा श्रेष्ठ लगायतले कार्यक्रममा भनाइराखेका थिए। सहसचिव भाग्यशाली ढुङ्गानाले स्वागत गरेको कार्यक्रमको सहजीकरण सचिव सत्यप्रसाद खनालले गरेका थिए। महासंघ जिल्ला कार्य समिति तनहुँमा 429 जना आजीवन सदस्य रहेका छन्। राष्ट्रिय परोपकार महासंघ नेपाल जिल्ला कार्य समिति तनहुँको अध्यक्षमा पुनः तारानाथ घिमिरे सर्वसम्मत निर्वाचित भएका छन्। शनिबार भएको महासंघको 12औं साधारण सभा एवं चौथो अधिवेशनले घिमिरेको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। समितिको उपाध्यक्षमा नारायण वाग्ले, सचिवमा ऋषिराम ढुङ्गाना, कोषाध्यक्षमा माधव प्रसाद अधिकारी, सहसचिवमा विश्वराज खनाल सर्वसम्मत चयन भएका छन्। त्यस्तै सदस्यमा सरस्वती पौडेल, चिजकुमार श्रेष्ठ चयन भएका छन्। सल्लाहकारहरूमा काशीनाथ न्यौपाने, ताराप्रसाद श्रेष्ठ, सत्यप्रसाद खनाल र सत्यप्रसाद न्यौपाने चयन भएका हुन्। व्यासनगर पालिकाका जनप्रतिनिधिको निर्वाचन भएको 2 वर्ष कार्यकाल बितिसकेको छ। व्यासनगर सभाबाट निर्धारण गरिएको वार्षिक योजनाहरूलाई पूर्णता दिन नसकिएको नगर प्रमुख वैकुण्ठ न्यौपानेले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। आर्थिक वर्ष 2079-80 आन्तरिक आयमा आएको कमी र संघ प्रदेशबाट दिएको समानीकरण राजस्व बाँडफाँडमा अन्तिम किस्तामा गरिएको कटौतीले निर्धारित योजनाहरू सम्पन्न हुन नसक्दा अधुरो रहने अवस्था रहेको उनले विज्ञप्ति मार्फत जानकारी गराएका हुन्। यस वर्ष समेत अपेक्षित आयमा कटौती हुने संकेत देखिएको छ। विश्व बैंकको सहयोगमा घाँसीकुवा, फराकचोर, पोखरेलफाँट, माझफाँट, कलेसी क्षेत्रमा निर्माण हुने पराशर मार्ग करिब 41 करोडमा निर्माण सम्झौता भई 2082 असारसम्म सम्पन्न हुनेछ। त्यसैगरी व्यास 1 र 2 जोड्ने मोटरेबल पुल संघ सरकारको समपूरक योजनामा निर्माण भइरहेको छ। यस वर्ष वडा नम्बर 6, 13 र 14 का नयाँ वडा कार्यालय भवन, स्यामगा स्वास्थ्य चौकी वडा नम्बर 6, घाँसीकुवा स्वास्थ्य चौकी वडा नम्बर 12 मा निर्माण सम्पन्न गरी सञ्चालनमा छन्। वडा नम्बर 8 को कार्यालय भवन ठेक्का लगाइसकिएको छ भने वडा नम्बर 3 को जग्गा प्राप्ति प्रक्रिया अन्तिम भएकाले यसै वर्ष ठेक्का प्रक्रिया अघि बढाइनेछ।
खड्गकाली मार्ग संघ समपूरक योजना सहित कालिका मार्ग र दमौली केशवटार मार्ग प्रदेश सरकारसँगको समपूरक योजनामा निर्माणाधीन छन्। देवी डाँडा, कमेरे साँध, मानवकोट, गजौडे, मूल नयाँ बस्ती, खानेपानी योजनाहरू, चिस्यान केन्द्र, बैरेनी जग्गा विकास योजना, नार्सीताल, व्यासनगर आधारभूत अस्पताल सम्पन्न हुने चरणमा पुगेका छन्। यस वर्ष वडा नम्बर 14मा रुम्सी नमुना गाउँ निर्माण गर्ने मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम उत्साहका साथ सञ्चालन भइरहेको छ। शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि क्षेत्रमा उल्लेख्य कामहरू भएका छन्। वडा नम्बर 10मा गौ संरक्षण केन्द्र सञ्चालनमा रहेको छ भने वडा नम्बर 7 सेसमटारमा अभिभावकविहीन र अति विपन्न बालबालिकाहरूमा शिक्षाको पहुँच पुर्याउने हेतुले 53 जना विद्यार्थीहरूलाई पूर्ण आवासीय व्यवस्थाको साथै कक्षा 1 देखि 7 सम्म व्यासनगर समता विद्यालय सञ्चालन गरिएको छ। यस वर्ष वडाहरूबाट निर्धारण गरिएका प्राय 80% योजनाहरू सम्पन्न भएको र बाँकी 20% सम्पन्नको चरणमा रहेको नगर प्रमुख न्यौपानेले बताएका छन्। सरसफाई प्रशोधन व्यवस्थापनका दीर्घकालीन योजना अघि बढाइएको छ। कार्यालय प्रमुख परिवर्तन भइरहने समेत यस वर्ष केही मुद्दाका चुनौतीहरू रहे तापनि अपेक्षाकृत शान्त सौहार्द रूपमा नगरपालिकाका सबै निर्णयहरू सर्वसम्मत रहेका छन्। उक्त कार्यहरूमा सहयोग सद्भाव राख्ने सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक दलका मित्रहरू, सुरक्षा निकाय, सामाजिक संघ संस्था, सरकारी गैर सरकारी कार्यालयहरू, पत्रकार, नगरपालिकाका कर्मचारी र आम नगरवासीहरूमा नगर प्रमुख न्यौपानेले हार्दिक आभार व्यक्त गरेका छन्। सिर्जनशील दिदीबहिनी समूह व्यास 4को आयोजनामा सञ्चालित 15 दिने मादल बजाउने तालिमको शुक्रबार समापन गरिएको छ। समापन कार्यक्रमका प्रमुख अतिथि व्यास 4का वडाध्यक्ष मनबहादुर गुरुङले मादल बजाउने तालिमले संस्कार र संस्कृतिको संरक्षणमा मद्दत पुगेको बताए। उनले नेपाल संस्कार र संस्कृतिमा धनी भएको हुँदा संस्कार र संस्कृतिको संरक्षणमा सबैको भूमिका महत्त्वपूर्ण हुने बताए। उनले वडा कार्यालय वडावासीको हितमा प्रतिबद्ध रहेको समेत बताएका थिए। सिर्जनशील दिदीबहिनी समूहकी अध्यक्ष भगवती न्यौपानेको अध्यक्षतामा आयोजित कार्यक्रममा वडा सदस्यहरू गौकुमारी न्यौपाने, सरोज भण्डारी, संस्थापक अध्यक्ष बत्तीमाया वाग्ले, महिला समन्वय समितिकी अध्यक्ष रमा वाग्ले, संस्थाकी सहसचिव मेनका कटेल, प्रशिक्षार्थीहरू रमा गिरी, राम सापकोटा लगायतले तालिम अत्यन्त उपलब्धिमूलक रहेको बताएका थिए। व्यास 4का 14वटै टोलका 55 जना महिला एवं पुरुषहरूको सहभागिता रहेको तालिमबाट शीतल चोककी उषा श्रेष्ठलाई उत्कृष्ट प्रशिक्षार्थीको रूपमा प्रशंसा पत्र प्रदान गरिएको प्रशिक्षक विश्व बुढा परियारले बताएका छन्। उक्त कार्यक्रमको सञ्चालन मन्जु न्यौपानेले गरेकी थिइन्। गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले नियमित काव्य वाचन कार्यक्रम अन्तर्गत शनिबार 38औं संस्करण सम्पन्न गरेको छ। कार्यक्रममा 25 जना भन्दा बढी साहित्यकारले गीत, कविता, गजल लगायतका रचना वाचन गरेका थिए। गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँकी अध्यक्ष गौकुमारी न्यौपानेको अध्यक्षतामा अञ्चन चौतारीमा आयोजित कार्यक्रममा ग्रीन स्टार बोर्डिङ स्कुलका विद्यार्थीहरूले दोहोरी गीत समेत प्रस्तुत गरेका थिए। भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिको उत्थान, समग्र साहित्यिक जागरण हाम्रो अभियान भन्ने मूल नाराका साथ प्रतिष्ठानले विक्रम सम्वत 2075 वैशाखबाट नियमित रूपमा काव्य वाचन गर्दै आएको छ। कोरोना संकटले नियमित काव्य वाचनमा कठिनाई सिर्जना गरे तापनि अब यसलाई निरन्तरता दिने संस्थाकी अध्यक्ष न्यौपानेले बताइन्। प्रत्येक महिनाको दोस्रो शनिबार रचना वाचन कार्यक्रम हुने गरेको बताइएको छ। व्यास नगरपालिका वडा नम्बर 1मा महिला तथा युवाका लागि नेतृत्व एवं क्षमता विकास सम्बन्धी 4 दिने तालिम सञ्चालन गरिएको छ। व्यास 1मा रहेका टोल विकास संस्था तथा आमा समूहका अध्यक्ष एवं सचिवहरूका लागि सञ्चालित तालिमको व्यास 1का वडाध्यक्ष रमेश चन्द्र हड्कलेले उद्घाटन गरेका थिए। वडा महिला समन्वय समितिका अध्यक्ष गंगादेवी गुरुङको अध्यक्षतामा आयोजित तालिममा प्रताप सिंह गुरुङ, कुमार कञ्चन जीसी, विष्णु हड्कले, अञ्जना तिमल्सना, पूर्ण विके, शङ्करराज नर्की लगायतले प्रशिक्षण दिने बताइएको छ। दुई चरणमा सञ्चालित तालिममा 90 जनाको सहभागिता रहेको वडा सदस्य मणिजङ बस्नेतले बताएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जनजनका मनमनमा सेवा गर्ने भाव अभिप्रेरित गराउन आवश्यक रहेको भागवत भास्कर पण्डित कमल नयन गौतमको भनाई। राष्ट्रिय परोपकार महासंघ नेपाल जिल्ला कार्य समिति तनहुँको अध्यक्षमा पुनः तारानाथ घिमिरे चयन। सिर्जनशील दिदीबहिनी समूह व्यास 4को आयोजनामा सञ्चालित 15 दिने मादल बजाउने तालिम समापन। तालिमले संस्कार र संस्कृतिको संरक्षणमा सहयोग पुग्ने विश्वास।
र गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले नियमित काव्य वाचन कार्यक्रम अन्तर्गत शनिबार ३८औं संस्करण गर्यो। कोभिड-19 का कारण रोकिएको कार्यक्रम पुनः सुचारू। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।